अहिलेको युरोपको टप 5 लिगको टप क्लबहरू मध्येमा सायद बार्सेलोना टप 3मै पर्छ होला, जुन टिमले चाहिँ यो ट्रान्सफर मार्केटमा खासै धेरै प्यानिक गरेर खेलाडीहरू किनिराख्नुपर्ने सिचुएसनमा छैन, प्यानिक गर्नुपर्ने अवस्थामै छैन। अर्को दुईटा क्लब मेरो विचारमा आर्सनल एउटा र अर्को एउटा बायर्न म्युनिक हो। यो दुईटा क्लबले पनि यो ट्रान्सफर विन्डोमा खासै धेरै प्यानिक गरेर खेलाडी जबरजस्ती लिएर आउनुपर्ने अवस्थामा छैन र बार्सेलोना त्यही अवस्थामा छ। अहिले अब लास्टको 15-20 दिनदेखि बार्सेलोनाको रुमर एकदमै ज्यादा खेलाडीहरूसँग चलिरहेछ। कहिले ओसिमेन, कहिले आल्भारेज, होइन, यस्तो धेरैवटा खेलाडीहरू, अलमोस्ट एभ्री लिगको टप टप खेलाडीहरूसँग चाहिँ बार्सेलोनाको हल्ला चलेको छ। डिफेन्डर होस्, चाहे मिडफिल्डर होस्, चाहे विङ्गर होस्, चाहे फरवार्ड होस्, बार्सेलोनाको हरेक पोजिसनको खेलाडीमा चाहिँ रुमरहरू चलिरहेछ। तर खासमा बार्सेलोनाको सिचुएसन के छ त? स्क्वाडको सिचुएसन, ट्रान्सफरको सिचुएसन, पैसाको सिचुएसन। सो त्यो विषयमा यो भिडियोमा हामी एकदमै सर्ट एन्ड स्विट तरिकाले कुरा गरौँ। फर्स्ट कुरा, बार्सेलोनालाई खासै धेरै खेलाडीहरू चाहिएकै छैन, किनभने बार्सेलोना अलमोस्ट कम्प्लिट छ अहिले नै। यो पालिको ट्रान्सफर विन्डोमा बार्सेलोनाले अहिलेसम्म को को खेलाडीहरू ल्याइसक्यो? एउटा भयो गोर्डोन, एउटा भयो एडेयेमी भन्ने। ऱ्यासफोर्डले आफ्नो लोनको पिरियड सकाए पछाडि फिर्ता जानु पर्यो म्यान्चेस्टर युनाइटेड, किनभने बार्सेलोनाले ऱ्यासफोर्डलाई राख्ने रहर गरेन। 35 मिलियन जति उसलाई किन्नको लागि कस्ट लाग्थ्यो र त्यसमाथि स्यालेरी एकदमै हाई थियो ऱ्यासफोर्डको। बार्सेलोनाको टप 3 हाइएस्ट अर्निङ प्लेयरमा ऱ्यासफोर्ड पनि थियो। सो त्यो हाई स्यालेरी र उसलाई पर्मानेन्टली राख्नको लागि जुन कस्ट बार्सेलोनाले तिर्नु पर्थ्यो, त्यो एकदमै हाई थियो बार्सेलोनाको लागि। सो त्यसको ठाउँमा बार्सेलोनाले एडेयेमी भन्ने खेलाडी लिएर आयो बुन्देसलिगाबाट। एकदमै राम्रो 22-23 वर्षको खेलाडी हो, one of the fastest player हो अब लालिगाको। एकदमै बब्बाल ड्रिब्लिङ एबिलिटी र भर्सटाइल पनि छ, स्ट्राइकर र विङ्गर दुइटै पोजिसनमा खेल्न सक्छ र मेन कुरा भनेको प्लेयर प्रोफाइल राम्रो छ। ह्यान्सी फ्लिकले जुन तरिकाले खेलाउँछ उसको वाइडको खेलाडीहरूलाई, त्यो प्लेयर प्रोफाइलमा एक्ज्याक्टली फिट हुने खेलाडी हो र ऱ्यासफोर्डको भन्दा आधीभन्दा कम स्यालेरीमा एडेयेमीले बार्सेलोनाबाट खेल्छ र किनेर ल्याउँदाखेरि पनि ऱ्यासफोर्ड ल्याएको भए 35 मिलियन खर्च हुन्थ्यो, एडेयेमीलाई 22-25 मिलियनभन्दा कममा लिएर आएको छ। सो त्यहाँनिर बार्सेलोनाले एकदमै समझदारीपूर्णले हुन्छ नि ट्रान्सफर गरेको छ। र अर्को एउटा खेलाडी जसलाई चाहिँ 80 मिलियन प्लस हालेको छ, गोर्डोन। गोर्डोन चाहिँ अब भर्सटाइल खेलाडी, स्ट्राइकरको रूपमा पनि खेल्न सक्छ र लेफ्ट विङ्गरको रूपमा पनि खेल्न सक्छ, स्ट्राइकरको पछाडि पनि खेलिदिन सक्छ परिआएको खण्डमा र स्पिड एकदमै राम्रो, गोल हान्न सक्ने, असिस्ट पनि गर्न सक्ने, ड्रिब्लिङ एबिलिटी सबै कुरा एकदमै राम्रो भएको। र अर्को मेन कुरा प्लेयर प्रोफाइल एक्ज्याक्टली ह्यान्सी फ्लिकलाई चाहिने जस्तो। अब राइटबाट लमिन यमाल, लेफ्टबाट गोर्डोन, बिचमा राफिनिया, यो भनेको त हद्दै हद्दै नै खतरा एट्याकिङ लाइनअप भयो। र ब्याकअपमा एडेयेमी छँदैछ, ब्याकअपमै ड्यानी ओल्मो पनि छँदैछ र ब्याकअपमै रोनी पनि छँदैछ। सो बार्सेलोनाको स्क्वाड एकदमै ब्यालेन्स छ। मिडमा त अब भन्नै पर्दैन, वर्ल्डकै वान अफ the best मिडफिल्डर्सहरू बार्सेलोनाले राखेको छ। स्ट्राइकरको पोजिसनमा अहिलेको लागि बार्सेलोना प्यानिक गर्नुपर्ने सिचुएसनमा त छैन। लेवान्डोस्कीले छोडेर गइसके पछाडि त्यो ठाउँ खाली भएको छ। फेरान टोरेसले त्यो ठाउँलाई भर्न सक्दैन अथवा फर्मिन लोपेजले त्यो ठाउँलाई 100% भर्न सक्दैन, तर प्यानिक गर्नुपर्ने सिचुएसनमा छैन। बार्सेलोनाले हन्ड्रेडै मिलियन खर्च गरेर स्ट्राइकर ल्यायो भने मात्रै बार्सेलोनाले चाहिँ लालिगाको लागि अथवा च्याम्पियन्स लिगको लागि कम्पिट गर्न सक्छ भन्ने कन्डिसन मेरो ओपिनियनमा चाहिँ अहिले छैन। सो भने पछाडि के बार्सेलोनाले ट्रान्सफरै नगर्दा हुन्छ त? त्यो चाहिँ होइन। लास्टको दुईवटा सिजनमा यदि हामीले ह्यान्सी फ्लिक आइसके पछाडिको सिजनमा यदि हामीले बार्सेलोनाको ओभरअल पर्फर्मेन्सलाई सर्फेसली एनालाइज गर्छौँ भने यति कुरा क्लियरली बुझिन्छ कि बार्सेलोनाको प्रब्लम एट्याकमा कहिले पनि छँदै छैन। यो दुई सिजनमा बार्सेलोनाको एट्याकमा प्रब्लमै छैन, मिडमा प्रब्लमै छैन। बार्सेलोनाको प्रब्लम डिफेन्स हो। लालिगा डिफेन्सले गरेर मात्रै अस्तिको सिजन अलिकति कमजोर भएको होइन र च्याम्पियन्स लिग डिफेन्सको कारणले गर्दा हारिरहेछ। सो भनेपछि एट्याकलाई फर्स्ट प्रायोरिटी राख्न छोडेर बार्सेलोनाले ट्रान्सफरै गर्ने हो भने पनि मेरो ओपिनियन अनुसार चाहिँ डिफेन्समा पैसा खर्च गरेको राम्रो। अब डिफेन्समा पनि यो होइन कि ठुलै नाम भएको खेलाडी ल्याउनुपर्छ, बार्सेलोनाले चाहिँ 80 मिलियनै खर्च गर्नुपर्छ कुनै सेन्ट्रल ब्याकमा अथवा 100-100 मिलियनको वर्ल्डको बेस्ट सेन्ट्रल ब्याक ल्याउनुपर्छ भन्ने छैन। यो वर्ल्ड कपमा हामीले हेरिहाल्यौँ कि लापोर्ते र हाम्रो पाउ कुबार्सीको जुन कम्बिनेसनमा चाहिँ स्पेनले वर्ल्ड कपै जितिदियो र पुरै वर्ल्ड कपभरिमा एक गोल मात्र खाएर जितेको छ।
होइन, एक गोल मात्र खायो पुरै वर्ल्ड कपभरिमा। सो पाउ कुबार्सीले आफूलाई प्रुभ गरिसकेको छ कि he is one of the best central back अहिले वर्ल्डको। सो उसको पेयरमा एउटा म्याच्योर्ड खालको सेन्ट्रल ब्याक ल्याउँदा हुन्छ, regardless of the price। Like 100 मिलियनको ल्याए पनि, 40 मिलियनको ल्याए पनि एउटा म्याच्योर्ड खेलाडी ल्याए हुन्छ। र मलाई चाहिँ लागिरहेछ कि लापोर्ते नै सबसे बेस्ट अप्सन हुन्छ। 40-45 मिलियन म्याक्सिमम् खर्च गरेर लापोर्तेलाई लिएर आएर पाउ कुबार्सीसँग कम्बिनेसन मिलाइदियो भनेदेखि बार्सलोनाको डिफेन्सको प्रब्लम सल्भ नै हुनसक्छ। अर्को कुरा, जेरार्ड मार्टिन, एरिक गार्सिया अलरेडी टिममा छँदैछ। सो बार्सलोनाले ब्याकअपको खेलाडीहरूमा पनि खासै धेरै आत्तिनु पर्दैन। अराउहोलाई सेल गर्ने कुरा भइरहेछ, जसको कारणले गरेर बार्सलोनाले अलिकति भए पनि पैसा जेनेरेट गर्न सक्छ र मिडफिल्डमा क्यासाडोलाई सेल गर्ने कुरा भइरहेछ। क्यासाडोबाट पनि कम्ती पनि 40-50 मिलियन बार्सलोनाले कमाउन सक्छ। सो बार्सलोनाले यदि समझदारीपूर्ण तरिकाले ट्रान्सफर गर्यो भने, जुन चाहिँ गरिरहेछ अहिलेसम्म, एकदमै समझदारीपूर्ण तरिकाले ट्रान्सफर गरेको छ। जस्तो रियल मड्रिडले पाँचवटा खेलाडी ल्याइसकेको छ, स्क्वाडै नयाँ बनाउन लागिसक्यो, तर बार्सिलोनाले अहिलेसम्म एकदमै समझदारीपूर्ण ट्रान्सफर गरेको छ। जुन पोजिसनमा आवश्यकता छ, जस्तो खेलाडी आवश्यकता छ, पैसा नहेरिकन ठ्याक्क चाहिएको टाइपको खेलाडीमा लगानी गरिरहेछ, जुन चाहिँ एकदमै राइट डिसिजन हो। बार्सिलोनामा अब अर्को एउटा प्रब्लम भनेको राइट र लेफ्ट ब्याकको प्रब्लम हो। बाल्डेबाट जे एक्सपेक्टेसन्स राखेको थियो फ्यान्सहरूले अथवा पुरा दुनियाँले भनौँ न, एकाडेमीबाट आएको लास्टै धमाका नै मचाउँछ होला भन्ने सोचेको जुन थियो ऊबाट, त्यो पुरा गर्न सकेका छैन। र उसको ब्याकअपको लागि भन्दाखेरि पनि ल्याउनलाई त उसको ब्याकअपको लागि लिएर आएको क्यान्सेलोलाई, तर क्यान्सेलोले आएर यति राम्रो खेलिदियो कि बाल्डे ड्रप भयो र स्टार्टिङ 11मा क्यान्सेलो आयो। सो अब क्यान्सेलोको पर्मानेन्ट ट्रान्सफर बार्सलोनाले गरे पछाडि लेफ्ट ब्याकको पोजिसन पनि लगभग सल्भ नै हुन्छ, किनभने क्यान्सेलोले लेफ्ट ब्याकमा एकदमै राम्रो खेल्छ। राइट ब्याक भन्दा पनि मलाई चाहिँ क्यान्सेलोको लेफ्ट ब्याकको पोजिसनबाट खेल्ने तरिका अझ बेटर लाग्छ। अब बाँकी प्रब्लम के भयो भन्दा राइट ब्याकको प्रब्लम भयो। बार्सिलोनामा राइट ब्याक चाहिँ छैन। अहिले रिसेन्ट न्युज तपाईँहरूले पनि सुन्नु भएको होला, बार्साको फ्यान्सहरूले त डेफिनेटली सुनिसक्नु भएको होला, कुन्डेले योपालिदेखि सेन्ट्रल ब्याक खेल्ने हो कि भन्ने कुरा पनि आइरहेछ। अब यो ग्यारेन्टेड होइन, एकदमै रिलायबल सोर्सहरूबाट आएको कुरा पनि होइन, जे होस् तर मार्केटमा हल्ला फैलिरहेको छ कि कुन्डेले सेन्ट्रल ब्याकको पोजिसनबाट खेल्छ भनेर। कुन्डेले पनि यदि सेन्ट्रल ब्याकको पोजिसनबाट खेल्यो भने राइट ब्याक, एउटा प्रोपर राइट ब्याक चाहिँ बार्सासँग हुँदैन। कि त अब बार्सिलोनाले क्यान्सेलोलाई राइट ब्याक खेलाउनु पर्यो र बाल्डेलाई नै लेफ्ट ब्याक खेलाएर कुन्डेलाई सेन्ट्रल ब्याक खेलाउनु पर्यो, नत्र भने कि त एउटा राइट ब्याक, एउटा प्रोपर राम्रो खालको राइट ब्याक बार्साले किन्न पर्छ। अपार्ट फ्रम that, मेरो विचारमा बार्सिलोनाले प्यानिक गर्नुपर्ने कुनै पनि सिचुएसनमा छैन। बार्सिलोना स्ट्राइकरको पोजिसन 100 मिलियन, 150 मिलियन हालेर आल्भारेज ल्याउनु अहिलेको सिचुएसनमा I think मूर्खता हुन्छ, किनभने एक त बार्सिलोनासँग पैसा छैन, होइन, सबैलाई थाहा छ यो कुरा। अर्को कुरा भनेको बार्सिलोनाले पैसा कमाउनको लागि खेलाडी बेच्न पर्छ र सानो खेलाडी बेचेर 100 मिलियनको पैसा आउँदैन भनेपछि कोही एउटा ठुलो खेलाडी नै बेच्नु पर्यो। फेरान टोरेस जाने कुरा भइरहेछ, हो यस्तै कोही फेरान टोरेसहरू बेच्नु पर्यो। मेरो विचारमा फेरान टोरेस बेचेर आल्भारेज ल्याउनु भनेको अहिलेको कन्डिसनमा I think मूर्खता हुन्छ। अलरेडी सेटल्ड फेरान टोरेस यस्तो क्वालिटी खेलिरहेछ। लास्ट सिजन खासै मलाई राम्रो गएको थिएन, ओभरअलमा राम्रो गएको थिएन, तर भएको खेलाडी जसले चाहिँ राम्रै गरिरहेको हुन्छ होइन, वर्ल्ड कपमा पनि फेरान टोरेसले एकदमै राम्रै पर्फर्मेन्स दिएको छ र एभरेजमा उसको भ्यालुएसन अनुसारले उसले एकदमै राम्रो पर्फर्मेन्स दिएको छ। ओभरअल भन्यो भने त्यस्तो क्वालिटी वर्ल्ड क्लास आल्भारेज लेभलको खेलाडी त होइन, तर त्यसलाई बेचेर त्यसमा पैसा डबल थपेर अर्को एउटा खेलाडी ल्याउने जसले चाहिँ, जो चाहिँ सेटल भएको छैन, जसले चाहिँ सक्सेस दिने ग्यारेन्टी चाहिँ छैन। सो 150 मिलियन भनेको सानोतिनो अमाउन्ट होइन, होइन, 80-90 मिलियन भएको भएदेखि त ल रिस्क लिन हुन्छ भन्नुहुन्छ। 150 मिलियनमा रिस्क लिने होइन, 150 मिलियन भनेको ग्यारेन्टेड सक्सेस हुनु पर्यो। सो त्यो त ग्यारेन्टी कसैले पनि दिन सक्दैन। I think Ferran टोरेसले खेले भन्दा 5 गोल 7 गोल ज्यादा हान्ला लालिगामा यदि आल्भारेज आयो भनेदेखि, जुन चाहिँ I think 7 गोलको लागि 150 मिलियन खर्च गर्नु, एडिसनल 7 गोलको लागि 150 मिलियन खर्च गर्नु मलाई चाहिँ अहिलेको सिचुएसनमा ठिक लागेको छैन। सो मेरो ओपिनियनमा ओयारजाबल जस्तो कोही खेलाडी अथवा अरू कोही खेलाडी लालिगामै भएको, जसले चाहिँ प्रोफाइल चाहिँ मिट गर्छ, जुन चाहिँ ह्यान्सी फ्लिकलाई चाहिएको छ, त्यस्तो प्रोफाइल मिट गर्ने कोही खेलाडी लिएर आउन सक्यो भनेदेखि 60-70 मिलियनसम्म पैसा खर्च गरेर बार्सिलोनाले स्ट्राइकर लिएर आउन सक्यो र बाँकी पैसा डिफेन्सलाई अझ स्ट्रङ बनाउनको लागि खर्च गर्यो भने त्यो भनेको बार्सिलोनाको लागि बेटर चोइस हुन्छ। सेन्ट्रल ब्याक लापोर्ते ल्याएदेखि मलाई चाहिँ चित्त बुझ्छ। यसलाई लापोर्ते र कुबार्सीको कम्बिनेसन बवाल छ। अझ लापोर्ते नल्याइकन अरू कोही खेलाडी जस्तो रोमेरोको कुरा आइरहेछ, रोमेरो लिएर आएदेखि अझ बेटर होइन। रोमेरो पनि 50-60 मिलियनमा डेफिनेटली आउँछ। सो पैसा चाहिँ यदि बार्सिलोनाले ब्याकलाइनलाई स्ट्रङ बनाउने तरिकाले खर्च गर्यो भने गोल त बार्सिलोनामा जसरी पनि आउँछ। हेर्नुहोस्, बार्सिलोना र ह्यान्सी फ्लिकको कम्बिनेसनमा गोल भनेको त्यो चुट्कीमा आउने जस्तो कुरा हो। हरेक गेममा उनीहरूले डोमिनेट गरेर गोल हानिरहेछ। अब योपालि त एट्याकमा राम्रो अप्सन्सहरू एड पनि गरेको छ। वर्ल्ड कप जितेर आएको केटाहरू छ, अहिले अब फर्ममा पनि छ। लमिन यमाल अझ बेटर खेलाडी हुनेवाला छ। लास्ट सिजनै लालिगाको प्लेयर अफ the year पाएको मान्छे योपालि अझ बेटर गर्छ उसले, गोल पनि ज्यादा हान्ला। गोर्डोन आएको छ, यत्रो धेरै पैसामा आएको छ र ऱ्यासफोर्डभन्दा बेटर हो अहिलेको कन्टेक्स्टमा। सो ऱ्यासफोर्डभन्दा स्पिड पनि कुद्छ, ऱ्यासफोर्डभन्दा बेटर छ अहिले होइन। सो अनि ब्याकअपको लागि पनि एडियामी जस्तो आएको छ, जसले चाहिँ लास्टको 20-30 मिनटमा सब्सटिट्युसनबाट आएर धमाका मचाउन सक्छ। सो I think Osimhen अथवा ओयारजबल जस्तो कोही खेलाडी लिएर आयो भनेदेखि चाहिँ बार्सिलोनाको लागि त्यो वाइज डिसिजन हुन्छ। बाँकी बार्सिलोनाको मिडमा केही पनि प्रब्लम छैन। अहिले डियोङलाई बेच्ने कुरा भइरहेछ, 60-70 मिलियनसम्म आयो भने डियोङलाई बेचिदिने कुरा भइरहेछ, किनभने स्यालेरी डियोङले म्यासिभ लिइरहेछ। त्यो पनि एक तरिकाले राइट डिसिजन हुन्छ मेरो ओपिनियनमा, किनभने मार्क बर्नालले मजासँगले अहिले डियोङको जति त नखेला तर 10% 20% कम खेल्ला होइन, तर 60-70 मिलियन एक्स्ट्रा आउँछ। मार्क बर्नालले 80% पनि डियोङको जति खेलिदियो भने भइहाल्यो र ब्याकअपमा एरिक गार्सियाले पनि सिडिएम खेल्न सक्छ र क्यासाडो अलरेडी राख्यो भनेदेखि त सो मिडमा कहिले पनि प्रब्लमै हुँदैन र बार्सिलोनाले जहिले पनि एकाडेमीबाट एक दुईजना खेलाडीलाई चाहिँ प्रमोट गरि नै हाल्छ। सो यो ट्रान्सफर विन्डोमा यदि युरोपको टप 5 लिगको बेस्ट बेस्ट क्लबहरूमध्ये कुनै पनि क्लब छ जो चाहिँ प्यानिक गर्नुपर्ने सिचुएसनमा छैन भन्ने हो भने वान अफ the club भनेको बार्सिलोना हो, आर्सनल अर्को र बायर्न म्युनिक अर्को। यो तिनवटा क्लबले चाहिँ केही पनि प्यानिक नगरिकन एकदम आरामसँगले ट्रान्सफर मार्केटमा चाहिँ लगानी गर्ने अवस्थामा छन् र बार्सिलोनाले I think त्यही नै गर्नुपर्छ। बाँकी कुरा हामी ट्रान्सफरको अर्को भिडियोमा गरौँला। यदि यो च्यानलमा तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन, मेरो यो सेकेन्ड च्यानल हो, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब डेफिनेटली गर्नुहोला र कस्तो खालको भिडियो बनाउनु, टपिक्सहरू केही छ भनेदेखि तपाईँहरूले प्लिज कमेन्ट सेक्सनमा आफ्नो ओपिनियन र सजेसन दिनुहोला। यो च्यानलमा हामी एकदमै र खालको भिडियोजहरू हाल्छौँ, जहाँ चाहिँ खासै धेरै एडिट पनि हुँदैन र एकदम क्याजुअली गफ गरे जस्तो तरिकाले आफ्नो ओपिनियनहरू दिने गर्छु म यसमा। सकेसम्म एकदमै ज्यादा अपलोडहरू यो च्यानलमा आउँछ अब यो सिजनभरि। सो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्नुहोला। See you all in the next video. Jay Nepal.